नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
राउटे समुदाय जो जंगलमा फिरन्ते जीवन बाँच्दछ, आफूलाई जंगलको राजा ठान्दछ। यो समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज रहेको छ। नियम र कानुन पनि आफ्नै छ राउटे समुदायको। सिलाइएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै समुदायभित्र मात्रै विवाहबारी गर्ने, एउटै व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइँ सर्ने आदि इत्यादि आफ्नै विशेषता छ राउटे समुदायमा। यो समुदायले देशको संविधान चिन्दैन, कानुन मान्दैन, तर मुखियालाई चिन्दछ, मुखियाको आदेश मान्दछ। उसँग आफ्नै अलिखित संविधान छ। त्यो देशको संविधान भन्दा झनै कठोर रहेको छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन। परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारहरूका लागि आइतबारदेखि एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहानै राउटे युवतीहरूमाथि गुरुवाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। उक्त घटनाले पीडित युवतीहरू राउटे समुदायबाट नै मारिने डर रहेको छ। घटनाको वास्तविकता राउटे समुदायका अन्य व्यक्तिले थाहा पाए युवती आफन्तबाटै मारिन सक्ने पत्रकार नगेन्द्र उपाध्याय बताउनुहुन्छ। राउटेले आफ्ना छोरीचेली अन्य समुदायका पुरुषसँग बोले मात्रै पाप ठान्दछ। यौन दुर्व्यवहार त उसका लागि जघन्य अपराध हो, उपाध्यायले भन्नुहुन्छ। विगत लामो समयदेखि राउटे समुदायको उत्थानका लागि काम गर्दै आउनुभएका उपाध्याय सामाजिक सञ्जालमा भाइरल भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे पीडित युवतीहरूलाई मृत्युदण्ड हुन सक्ने बताउनुहुन्छ। यो घटना थाहा पाए स्वीकार्दैनन्, सजाय मृत्युदण्ड हुन सक्छ, घरेलु हतियार प्रयोग गरेर मारिहाल्छन्, उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, ठूलो गल्ती गर्नेलाई उनीहरू स्वीकार गर्दैनन्, जसले गर्दा पीडित युवतीहरू आफ्नै समुदायबाट झनै असुरक्षित छन्। उनीहरूको नियम कानुन बुझेकै कारण यौन दुर्व्यवहारको घटनाबारे राउटे समुदायलाई जानकारी नदिइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले बताउनुभयो। घटना थाहा पाउन सक्ने भएकै कारण पीडितसँग बयान लिइएको छैन। स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था पनि रहेन। अनुसन्धानमा समेत समस्या भएको छ, डीएसपी घरतीले भन्नुभयो। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइरहेको छ। राउटे समुदायको नियम विपरीत अन्य समुदायसँग नजिक भएको भन्दै पीडित युवतीहरूलाई यसअघि नै कारवाही गरिएको थियो। अनुगमनबाट यौन हिंसामा परेका ती युवतीलाई यसअघि पनि राउटे मुखियाले 4 महिना नजरबन्द जस्तै गरी राखेको खुलेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। यौन दुर्व्यवहारको घटनाप्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा पीडित युवतीहरूको गोपनीयता संरक्षण, स्वास्थ्य परीक्षण, भौतिक सुरक्षा र अधिकार प्राप्तिमा आवश्यक पहल र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह समेत गरिएको छ। राउटे समुदायका महिलाहरू प्राय अन्य समुदायका नागरिकसँग बोलचाल गर्दैनन्। उनीहरू श्रीमान र समुदायको डरका कारण बोल्न डराउने गरेको जानकारहरू बताउँछन्। दुवै पीडित युवतीहरू अविवाहित हुन्। राउटे समुदायमा प्राय सानै उमेरमा विवाह गर्ने चलन भए पनि युवाको अभावका कारण उनीहरूको बिहे भएको छैन। दुर्व्यवहारमा परेका युवतीहरू अन्य समुदायका नागरिकसँग धेरै घुलमिल हुनेमा पर्दछन्। यसअघि नै पीडितहरू युट्युब, टिकटक र सामाजिक सञ्जालमा भाइरल बनेका थिए। केही वर्ष अघिसम्म राउटे समुदाय पैसा छुँदा पनि पाप लाग्छ भन्ने मान्यता राख्दथे। समुदायमा घुलमिल हुँदैनथे। तर पछिल्लो समय राउटेको सोच बदलिएको छ, आदत बिग्रिएको छ। उनीहरू मदिराले मातिन थालेका छन्। भेरी नदीमा फिरन्ते जीवन बिताइरहेका उनीहरू कसरी होटलको बन्द कोठासम्म पुर्याइए, यसले गम्भीर प्रश्न खडा भएको अनुसन्धानमा संलग्न एक प्रहरी बताउनुहुन्छ। यसले के देखाउँछ भने अहिले राउटे समुदाय अन्य समुदायबाट पूर्णतः असुरक्षित छ। असुरक्षाको शिकार तिनै युवतीहरू र बालबालिकाहरू भइरहेका छन्, ती प्रहरी भन्नुहुन्छ। पछिल्लो समय राउटेहरू बस्तीमा पुग्ने हरेक नयाँ मानिससँग रक्सी चुरोट माग्दछन्।
त्यही मदिरा दिएर उनीहरूमाथि मदिराको मातमा बलात्कारसम्मको प्रयास भएको छ, प्रहरी स्रोतले भनेको छ। नराम्रो दृष्टिले राउटे बस्तीमा जाने मान्छेहरूका कारण उनीहरू असुरक्षित रहेको राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी खड्काले बताउनुभयो। अब राउटे सुरक्षित रहेनन्, तर त्यो कुरा उनीहरूलाई थाहा छैन। जाँड रक्सी र खाद्यान्नको प्रलोभनमा पारेर उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ, उहाँले भन्नुभयो। अहिले राउटे बस्तीमा सहयोग भन्दा पनि टिकटक बनाउने, फोटो खिच्ने र भिडियो बनाउन जानेको भिड लाग्ने गरेको उहाँ बताउनुहुन्छ। यसबारे स्थानीय प्रशासन र प्रदेश सरकारलाई समेत पटक पटक ध्यानाकर्षण गराए पनि व्यवस्था भएको उहाँको गुनासो रहेको छ। आधुनिकताको नाममा समाजमा देखिएका विकृतिको छाया राउटे समुदायमा पनि पर्न थालेको सामाजिक शास्त्रका सहायक डिन कमलेश डीसी बताउनुहुन्छ। राउटे समुदायको परिवर्तनको नाममा गरिएका गतिविधिहरू व्यवस्थित नहुँदा विकृति भित्रिएको उहाँको तर्क रहेको छ। राउटे समुदायको संरक्षण र परिवर्तनको नाममा गरिएका क्रियाकलापको सकारात्मक भन्दा नकारात्मक असर बढी देखियो, उहाँले भन्नुभयो। राउटे समुदाय हाल सुर्खेतको गुरुबाकोट नगरपालिका 11 आँप सोतीको भेरी नदी किनारमा बस्दै आएका छन्। 138 जनसङ्ख्याको परिवारमा रहेको यो समुदायमा रासकुटी, सूर्यवंशी र कल्याण ठकुरी भनेर 3 गोत्रमा विभाजित रहेका छन्। यो खबर अनलाइन खबरबाट साभार गरिएको हो।